भारतीय जनता पार्टीको कार्यालयमा रवि लामिछानेलाई भव्य स्वागत, राजनीतिक भेटघाट सुरु। नेपाल भारत सम्बन्ध पुनः परिभाषित गर्न रवि लामिछानेले राखे 8 प्रस्ताव। 8 प्रस्तावहरू के के छन् आजको समाचारमा हेर्नुहोस्। दरबार हत्याकाण्डको 24 वर्ष पुरा भएन स्वतन्त्र अनुसन्धान। सरकारका प्रवक्ताको भनाइ, प्रधानमन्त्रीले नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति दिनुभएको छैन, आफू आश्चर्यमा परेको बताउनु भएको हो। सरकारका प्रवक्ताको भनाइ, प्रधानमन्त्री सदनप्रति उत्तरदायी हुनुहुन्छ, आवश्यक परे पुनः जवाब दिनुहुन्छ। भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोला नियुक्त। घर खानतलासीदेखि पिएसम्मलाई केरकार गरेपछि पक्राउ परे वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह। विपक्षी दलको अवरोधपछि राष्ट्रिय सभाको बैठक स्थगित। राष्ट्रिय सभामा नेपाली कंग्रेसले भन्यो, प्रधानमन्त्रीले सदनमा आएर माफी नमागेसम्म सदन चल्न दिँदैनौँ। दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न माग। संसद बैठकमा आज पनि विपक्षीको अवरोध। हर्क साम्पाङले खोजे संसदमा प्रधानमन्त्री बालेन शाहको हाजिरी। सुदन गुरुङमाथि छानबिन गर्न म्याद 5 दिन थपियो। कार्की आयोगको प्रतिवेदन सुरक्षा संयन्त्रबारे अध्ययन गर्न गठित समितिको म्याद 45 दिन थप। पोखरामा प्रदेश स्तरीय संघीयता युवा संवाद, वास्तविक समावेशी शासनमा युवाहरूको जोड। पोखरा विश्वविद्यालयमा पोलिसी ल्याब स्थापना हुने, युएनडिपीसँग महत्त्वपूर्ण सम्झौता। बुटोलको सुनचाँदी पसलमा चोरी। नेपाली पुरुष क्रिकेट टोली एसियन गेम्समा छनौट। सुनचाँदीको भाउ बढ्यो। सर्वोत्तम सिमेन्टको आइपिओ जेठ 28 देखि खुल्ने। बढ्यो सेयर बजार, फाइनेन्समा 6% को वृद्धि। इजरायलले लेबनानमा गरेको सैन्य हमलालाई लिएर नेतन्याहुमाथि खनिए ट्रम्प। इबोला भाइरस जोखिमलाई मध्यनजर गर्दै सम्भावित प्रवेश बिन्दुमा उच्च सतर्कता अपनाउँदै अफ्रिकी देशहरू। इन्डोनेसियामा दोस्रो विश्वयुद्धकालीन बम विस्फोट, 5 जनाको मृत्यु, 3 जना बेपत्ता। दक्षिण कोरियाको एरोस्पेस प्लान्टमा विस्फोट, 5 जनाको मृत्यु। अमेरिकी सेनाद्वारा इरानमाथि आत्मरक्षात्मक हवाई आक्रमण। कंगोमा इबोलाका 5 बिरामी सफल उपचारपछि निको भए, संक्रमितको संख्या 263 पुग्यो। कुवेत अन्तर्राष्ट्रिय विमानस्थल पुनः सञ्चालनमा, अरब र विदेशी वायु सेवाका लागि उडान अनुमति। कुवेत स्थित अमेरिकी सैन्य बल लक्षित 2 इरानी क्षेप्यास्त्र अमेरिकाद्वारा विफल। र इन्डोनेसियाको जाकर्ता स्थित घना बस्तीमा भीषण आग लागि। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला।
देशमै बसौँ, देशमै केही गरौँ, लोकसेवा तयारीका लागि टिम सन्देश नै रोजौँ। एकपटक भर्ना, जागिर नहुँदासम्म ढुक्क।
भारत भ्रमणमा रहनुभएका सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले आजबाट राजनैतिक भेटघाट सुरु गर्नुभएको छ। सत्तारूढ भारतीय जनता पार्टीको निमन्त्रणामा दिल्ली पुग्नुभएका उहाँको भाजपा पार्टी कार्यालयमा भव्य स्वागत भएको छ। रवि भाजपा कार्यालय पुग्दा परम्परागत झाँकी र फुलमालासहित उहाँलाई भाजपा नेता कार्यकर्ताहरूले स्वागत गरेका थिए। उहाँले भाजपाका अध्यक्ष नीतिश नवीनसँग भेटघाट गर्नुभएको छ। भेटका क्रममा नेताहरूले लामिछानेलाई भाजपाको कार्यालयको संरचनाबारे जानकारी गराएका थिए। भेटवार्ता दुई देशका लोकतान्त्रिक शक्ति, दलगत अनुभव, राजनैतिक सहकार्य र आपसी सम्बन्ध शुद्धिकरणका विषयमा छलफल भएको राष्ट्रिय स्वतन्त्र पार्टीले जनाएको छ। लामिछाने 5 दिने भ्रमणका लागि सोमबार भारत पुग्नु भएको थियो। उहाँले नेपाली समुदाय र समर्थकहरूसँग पनि भेटघाट गर्ने कार्यक्रम रहेको छ। भारत बसाइका क्रममा उहाँले अयोध्या समेत भ्रमण गर्नुहुनेछ। भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नेपाल भारत सम्बन्धलाई राजनीतिक विवादबाट बाहिर निकालेर विकास कूटनीतिको आधारमा दुई देशबीचको सम्बन्ध अझ प्रगाढ बनाउनु पर्ने प्रस्ताव गर्नुभएको छ। भारतबाट प्रकाशित हुने दैनिक हिन्दुस्तान टाइम्समा प्रकाशित आफ्नो लेख मार्फत लामिछानेले नेपाल भारत सम्बन्धको अब शब्दावली नै परिवर्तन गर्नुपर्ने तर्क गर्दै सहकार्यका विभिन्न प्रस्तावहरू समेत राख्नु भएको छ। उहाँका अनुसार अब सम्बन्ध भूराजनीतिक तनाव होइन, लगानी, व्यापार, ऊर्जा, पर्यटन र आर्थिक साझेदारीमा आधारित हुनुपर्ने तथा कूटनीतिक नियोगलाई राजनीतिक सम्पर्क केन्द्रभन्दा लगानी, व्यापार र आर्थिक सहकार्यको इन्जिनका रूपमा रूपान्तरण गर्नुपर्छ। भारत भ्रमणका बेला आकांक्षी नेपाल र उदयमान भारतले सम्बन्धलाई कसरी पुनः जोड्न सक्छ शीर्षकको लेख मार्फत रविले नेपाल भारत बीचको सहकार्यका लागि राखेका 8 प्रस्तावहरूमा सबैभन्दा पहिलो सीमा विवाद समाधानका लागि संवादमा जोड। नेपाल भारत सम्बन्धको आधार विश्वास हुनुपर्ने बताउँदै लामिछानेले सीमा लगायतका विवादलाई अल्झाइ राख्नु नहुने बताउनु भएको छ। उहाँले अति राष्ट्रवादी भाषणको आलोचना गर्दै ऐतिहासिक तथ्य र आपसी समझदारीका आधारमा संवाद मार्फत विवाद समाधान गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। लेखको अन्त्यमा उहाँले सन् 2014मा नेपाल भ्रमणका क्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल भारत सीमालाई अवरोध होइन पुल बनाउने दृष्टिकोण प्रस्तुत गरेको स्मरण गर्दै दुई देशबीचको सम्बन्धलाई विगतका आशंका होइन साझा भविष्यको सम्भावनाले परिभाषित गर्नुपर्ने बताउनु भएको छ। त्यस्तै रक्सौल काठमाडौँ रेललाई प्राथमिकता लेखमा लामिछानेले नेपाल भारत सम्बन्ध।
सबैभन्दा महत्त्वपूर्ण आर्थिक परियोजनाका रूपमा प्रस्तावित रक्सौल काठमाडौँ रेलमार्गलाई अगाडि सार्नु भएको छ। भारतले दैनिक करिब 15 किलोमिटर रेलमार्ग निर्माण गरिरहेको उल्लेख गर्दै उहाँले 150 किलोमिटरभन्दा कम दूरीको रक्सौल काठमाडौँ रेलमार्ग सम्पन्न भए व्यापार, पर्यटन, ढुवानी र क्षेत्रीय सम्पर्कमा क्रान्तिकारी परिवर्तन आउने बताउनु भएको छ। उहाँले नेपालले केवल सीमा जोड्न नभई रेल मार्फत सम्पूर्ण अर्थतन्त्र जोड्न चाहेको उल्लेख गर्नुभएको छ। त्यस्तै पोखरा र लुम्बिनीबाट भारतमा सिधा हवाई उडान। लामिछानेले नेपाल भारत हवाई सम्पर्क विस्तारको नयाँ एजेन्डा अगाडि सार्नु भएको छ। उहाँले पोखरा र लुम्बिनीबाट दिल्ली, मुम्बई र बेङ्गलुरु जस्ता भारतीय सहरमा सिधा उडान सञ्चालन गर्नुपर्ने आवश्यकता पनि औँलाउनु भएको छ। त्यस्तै काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोरको अवधारणा। सूचना प्रविधि क्षेत्रमा भारतसँग सहकार्य बढाउन उहाँले काठमाडौँ बेङ्गलुरु डिजिटल करिडोर निर्माणको अवधारणा अगाडि सार्नु भएको छ। डिजिटल भुक्तानी, फिनटेक र सीमापार डिजिटल प्लेटफर्म मार्फत दुवै देशका साना उद्यमीलाई सशक्त बनाउन सकिने उहाँको भनाइ छ। त्यस्तै पाँचौँमा भारतीय शैक्षिक तथा स्वास्थ्य संस्थाहरू नेपालमा विस्तार। भारतका IT company, startup र विश्वविद्यालयलाई नेपालमा नवप्रवर्तन प्रयोगशाला, इन्क्युबेसन सेन्टर र प्रविधि हब स्थापना गर्न आह्वान गर्दै उहाँले नेपालको युवा जनशक्ति, स्वच्छ ऊर्जा र डिजिटल पूर्वाधारलाई भारतीय प्रविधि पारिस्थितिकसँग जोड्नुपर्ने बताउनु भएको छ। लामिछानेले भारतका प्रतिष्ठित शैक्षिक तथा स्वास्थ्य संस्थाहरू नेपालमा विस्तार गर्नुपर्ने धारणा पनि सार्वजनिक गर्नुभएको छ। उहाँले नेपालमा इन्डियन इन्स्टिच्युट अफ टेक्नोलोजी र All India Institute of Medical Science AIIMS जस्ता संस्थाहरू स्थापना गर्न सकिने बताउनु भएको छ। त्यस्तै सीमा क्षेत्रमा रासायनिक मल उद्योग प्रस्ताव। भारतको गुजरात राज्यको औद्योगिक विकासबाट प्रेरणा लिँदै नेपाल भारत सीमा क्षेत्रमा रासायनिक मल उद्योग स्थापना गर्न तत्काल सहकार्य गर्न सकिने प्रस्ताव समेत गर्नुभएको छ। हामी गुजरातको औद्योगिक पूर्वाधारबाट प्रेरणा लिन्छौँ, त्यसैबाट सिकेर नेपाल भारत सीमा क्षेत्रमा रासायनिक मल उद्योग स्थापना गर्न तत्काल सहकार्य गर्न सकिँदैन र उहाँले भन्नुभएको छ। यो प्रस्ताव केवल उद्योग स्थापना मात्र नभई नेपाल भारत सम्बन्धलाई कृषि उत्पादन, आपूर्ति श्रृङ्खला र आर्थिक विकाससँग जोड्ने सोचको हिस्सा भएको उहाँको धारणा छ। त्यस्तै जलविद्युत र ऊर्जा बजार एकीकरणमा जोड। रविले नेपालको जलविद्युत सम्भावनालाई भारतका औद्योगिक करिडोरहरूसँग जोड्नुपर्ने उल्लेख गर्नुभएको छ। उहाँले खण्डित सीमापार व्यापारको सट्टा एकीकृत ऊर्जा बजार निर्माण गर्नुपर्ने उहाँको प्रस्ताव छ। उहाँले आधुनिक डिजिटल एकीकृत जाँच चौकी आइसिपी, सहज ट्रान्जिट प्रणाली र व्यापारिक अवरोध हटाउन पनि जोड दिनुभएको छ। लेखमा लामिछानेले नेपाल भारत सम्बन्धलाई केवल राजनीति र कूटनीतिमा सीमित नराखी खेलकुदसम्म विस्तार गर्नुपर्ने धारणा व्यक्त गर्नुभएको छ। खेलकुद क्षेत्रलाई समेत नेपाल भारत सहकार्यको सम्भावित क्षेत्रका रूपमा उहाँले प्रस्तुत गर्नुभएको छ। हालै आइपिएल फाइनल हेरेको उल्लेख गर्दै उहाँले भविष्यमा नेपाली खेलाडी मात्र होइन, नेपाली रङ्गशाला समेत आइपिएल फ्रेन्चाइज संरचनासँग जोडिन सक्ने सम्भावनाबारे सोचिरहेको बताउनु भएको छ। नेपालमा भएको राजनीतिक परिवर्तनलाई ब्यालेट बक्स क्रान्तिको संज्ञा दिँदै उहाँले नेपाल नयाँ राजनीतिक यथार्थतर्फ अगाडि बढेको बताउनु भएको छ। उहाँले नेपालमा राष्ट्रिय स्वतन्त्र पार्टीको उदयलाई पुरानो राजनीतिक संरचनामाथिको चुनौतीका रूपमा व्याख्या गर्दै नयाँ पुस्ताले विकास, सुशासन र प्रत्यक्ष जवाबदेहितामा आधारित राजनीति रोजेको दावी गर्नुभएको छ। नारायणहिटी दरबार हत्याकाण्ड भएको आज 25 वर्ष पुरा भएको छ। 2058 जेठ 19 गते साँझ नारायणहिटी राजदरबारभित्र तत्कालीन राजा वीरेन्द्र वीरविक्रम शाहको वंश विनाश भएको थियो। राजदरबार हत्याकाण्डमा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या, युवराज दिपेन्द्र, राजकुमार निराजन, राजकुमारी श्रुति, राजकुमार धीरेन्द्र, राजकुमारी जयन्ती, राजकुमारी शान्ति, राजकुमारी शारदा, कुमार खड्क लगायतको हत्या भएको थियो। दिपेन्द्रले परिवारका सदस्यलाई गोलीले उडाएको र पछि आफैलाई गोली हानेको भनेर छानबिन प्रतिवेदन सार्वजनिक गरिए पनि नेपाली नागरिकले त्यसको विश्वास गरेका छैनन्। उच्च सुरक्षा घेराभित्र रहेको राजदरबारमा भएको हत्याकाण्ड अहिले पनि रहस्यकै गर्भमा छ। पारिवारिक जमघटका बेला भएको जेठ 19 को त्यो काली लाग्दो घटनाले अहिले पनि हरेक नेपालीलाई झस्काउने गर्छ। राजतन्त्र हटेर मुलुकमा गणतन्त्र स्थापना भइसके पनि तत्कालीन राजपरिवारको वंशनाश भएको जेठ 19 को नमिठो छाप अहिले पनि नेपालीको मनमा मेटिएको छैन। उदार राजाको छवि बनाउनुभएका वीरेन्द्रको वंशनाश भएपछि नेपालमा राजतन्त्र नै धेरै समय टिक्न सकेन। राजा वीरेन्द्रपछिका उनका माइला भाइ ज्ञानेन्द्र शाह राजगद्दीमा आसीन भए। प्रत्यक्ष शासन सत्ता हातमा लिएर तानाशाही बन्न खोज्दा नेपालका राजनीतिक दलहरूले 2062-63मा दोस्रो जनआन्दोलन चर्काएर नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरेर राज संस्था अन्त्य गरेका थिए। नारायणहिटी दरबार हत्याकाण्डको 7 वर्षपछि अर्थात् 2065 जेठ 15 गते मुलुकबाट राजतन्त्र समाप्ति र गणतन्त्र स्थापनाको घोषणा भएको थियो। ज्ञानेन्द्र शाह नै नेपालको अन्तिम राजा बने। अहिले उनै ज्ञानेन्द्र वा ज्ञानेन्द्रका सन्तानलाई राजगद्दीमा फर्काउनु पर्ने मागसहित राजावादीहरूले आन्दोलन गर्दै आएका छन्। हालसम्म यसको स्वतन्त्र अनुसन्धान हुन सकेको छैन। दरबार हत्याकाण्डपछि तत्कालीन प्रधान न्यायाधीश केशव प्रसाद उपाध्याय संयोजक र तत्कालीन सभामुख तारानाथ राणाबाट सदस्य रहेको उच्चस्तरीय छानबिन समिति गठन गरिएको थियो। जेठ 19को घटनाका लागि युवराज दिपेन्द्रलाई दोषी देखाएको उक्त प्रतिवेदन राणाभाटले सार्वजनिक गर्नुभएको थियो। त्यसपछि यस घटनाको कुनै स्वतन्त्र अनुसन्धान हुन सकेको छैन। अनेक आशंका र अनुमान गरिए पनि नारायणहिटी दरबार हत्याकाण्ड अहिले पनि रहस्यमय नै छ। सरकारले प्रधानमन्त्री बालेन्द्र शाहले संसदमा नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने अभिव्यक्ति नदिनु भएको स्पष्ट पारेको छ। गत आइतबार बसेको प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री शाहले नेपालले पनि भारतको भूमि मिचेको र दुई देशबीच बसेर समस्या समाधान गर्नुपर्ने बताउनु भएको थियो। सोही सन्दर्भमा सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाफमा मङ्गलबार सिंहदरबारमा बोल्दै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले नेपालको सीमा मिचिएको कुरा राख्दा भारत नेपाल संयन्त्रले नेपालले पनि भारतको भूमि मिचेको बताएको र यसबारे आफू आश्चर्यमा परेको कुरा राख्नु भएको भन्दै प्रधानमन्त्री शाहको बचाउ गर्नुभयो।
प्रधानमन्त्रीजीले पनि के भन्नुभएको भन्नाले हामीले सीमा विवाद सम्बन्धी हामीले काम अगाडि बढाउँदाखेरि चाहिँ अर्को पक्षबाट नेपालले पनि सीमा मिचेको छ भन्ने कुरा आउँदाखेरि प्रधानमन्त्रीले म अचम्मित परेको भनेर भन्नुभयो। प्रधानमन्त्रीज्यू पनि यसमा अचम्ममा पर्नुभएको हो भनेर त्यो हिसाबले उहाँले सदनमा अस्ति भन्नुभएको हो।
प्रधानमन्त्रीको उक्त भनाइबारे परराष्ट्र मन्त्रालयले जानकारी गराइसकेको र भूमि सम्बन्धी सीमा विवाद समाधानका लागि बनेको संयन्त्रका आधारमा प्रधानमन्त्रीले धारणा राख्नुभएको दावी गर्नुभयो। सीमा समस्या समाधानका लागि कूटनीतिक नोट पठाइसकिएको र दुई देशबीच रहेका सीमा विवादहरू टेबल टक मार्फत समाधान गरिने स्पष्ट पार्नु भएको छ। प्रवक्ता पोखरेलले प्रधानमन्त्रीले सदनमा राख्नुभएको धारणा पुनः सुन्न पनि सञ्चारकर्मीलाई आग्रह गर्नुभएको छ। त्यस्तै सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले प्रधानमन्त्री बालेन्द्र शाह सरकारप्रति उत्तरदायी रहनु भएको स्पष्ट पार्नुभएको छ। मन्त्रीपरिषद बैठकपछि सञ्चारकर्मीले राखेको जिज्ञासाको जवाब दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आइतबार मात्रै सदनमा सांसदले उठाउनु भएको जिज्ञासाको जवाब दिनुभएको र आवश्यक परे पुनः सदनमा उपस्थित भएर जवाब दिने प्रतिबद्धता जनाउनुभयो।
हामीले देखिहाल्यौँ प्रधानमन्त्रीज्यू सदनप्रति उत्तरदायी हुनुहुन्छ। अस्ति पनि उहाँले सदनमा आएर उत्तर दिनुभएको हो। आवश्यकता पर्दाखेरि उहाँ फेरि सदनमा आएर उत्तर दिनु नै हुन्छ।
सीमा विवादको विषय दुई देशबीचको संवाद र टेबल टक मार्फत समाधान गर्नुपर्ने उहाँको भनाइ थियो। सरकारले भूमि समस्या समाधान आयोगको अध्यक्षमा बलभद्र बास्तोलालाई नियुक्त गरेको छ। मङ्गलबार सिंहदरबारमा बसेको मन्त्रीपरिषद बैठकले यस्तो निर्णय गरेको सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले जानकारी दिनुभएको छ। उहाँका अनुसार भूमि समस्या समाधान आयोगको अध्यक्षमा अमीर प्रसाद नेउपाने, पद्मनीति सोतुङ र डाक्टर रोना श्रेष्ठलाई नियुक्त गरिएको छ। उहाँले सशस्त्र प्रहरी बलका प्रहरी नायब महानिरीक्षक डीआईजी अञ्जनी कुमार पोखरेललाई अतिरिक्त महानिरीक्षक एआईजी पदमा बढुवा गर्ने निर्णय गरेको पनि जानकारी दिनुभएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घीय वातावरण कार्यक्रम युएनपी अन्तर्गत ओजन तहलाई हानि पुर्याउने पदार्थको व्यवस्थापन तथा न्यूनीकरण सम्बन्धी मोन्ट्रियल प्रोटोकल कार्यान्वयन सम्बन्धी सम्झौता स्वीकृत गर्ने निर्णय गरेको पनि बताउनु भएको छ। त्यस्तै जेनजी आन्दोलनको क्रममा घटेका घटनाबारे छानबिन गर्न गठित आयोगले पेश गरेको प्रतिवेदनमा उल्लेखित सुरक्षा संयन्त्र सम्बन्धी विषय अध्ययन गरी सुझाव दिन बनाइएको समितिको कार्य अवधि 45 दिन थप्ने निर्णय गरेको पनि बताउनु भएको छ। पर्साको वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह मङ्गलबार बिहान पर्साकै ठोरी स्थित रिसोर्टबाट पक्राउ परेका छन्। पर्साको विशेष टोलीले बिहान 6 बजे मेयर सिंहलाई ठोरी गाउँपालिका 3 ठोरी रिसोर्टबाट पक्राउ गर्न सफल भएको हो। प्रदेश प्रहरी कार्यालयका डीआईजी गोविन्द थपलियाका अनुसार उनी पक्राउ पुर्जी जारी भएसँगै फरार भएका थिए। रिसोर्टबाट समातिएका सिंहमाथि अब लिखत सम्बन्धी कसुरमा पर्सा प्रहरीबाटै अनुसन्धान हुने बताइएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी राजु कार्कीका अनुसार 56 वर्षीय सिंहमाथि नागरिकता सम्बन्धी लिखत कसुरमा अनुसन्धान हुनेछ। 12 जेठमा पर्सा जिल्ला अदालतले सिंह विरुद्ध पक्राउ पुर्जी जारी गरेको थियो। पक्राउ पुर्जी जारी भएको सूचना सार्वजनिक हुनासाथ मेयर सिंह भने मोबाइल अफ गरेर सम्पर्कविहीन भएका थिए। भोलिपल्ट बुधबार भने उनी आफै अदालत उपस्थित भएको विषय पनि सार्वजनिक भएको थियो। तर अदालतले उनीमाथिको मुद्दाको कारबाही तत्काल नहुने जानकारी गराएको बताइएको छ। त्यसपछि भने उनी फरार भएका थिए। यो विषयमा भने प्रहरीले अदालतले गल्ती गरेको अनौपचारिक रूपमा बताएको छ। अदालतले नै पक्राउ पुर्जी जारी गरेको व्यक्तिले अदालतमा आएको अवस्थामा ती व्यक्ति प्रहरीलाई जिम्मा लगाउनु पर्ने वा त्यसको जानकारी अदालतले प्रहरीलाई गराउनु पर्ने थियो।
तर हामीलाई मेयर सिंहबारे अदालतले केही जानकारी गराएन। उनी अदालतमा उपस्थित भएपछि फरार भएका रहेछन्। उनी अदालत उपस्थित भएपछि फरार भएछन्, एक प्रहरी अधिकारीको भनाइ छ। पक्राउ पुर्जी जारी भएका व्यक्ति अदालतबाट फरार भएको सार्वजनिक भएपछि पर्सा प्रहरीमाथि पनि दबाब सिर्जना भएको थियो। त्यसपछि पर्सा प्रहरीले मेयर सिंहलाई पक्राउ गरेर डीएसपी हरि बस्नेतको कमान्डमा टोली नै गठन गरेको थियो। तर करिब एक सातासम्म मेयर सिंह फरार नै रहे। सोमबार मात्रै प्रहरीले मेयर सिंहका पिएसँग सोधपुछ गरेको थियो। यसअघि प्रहरीले मेयर सिंहको घर समेत खानतलासी गरेको थियो। त्यसपछि बल्ल एक सातापछि प्रहरीले मेयर सिंहलाई नियन्त्रणमा लिन सफल भएको हो। हामीले घर खानतलासी गर्नेदेखि पिएलाई समेत केरकार भएपछि बल्ल मेयरलाई पक्राउ गर्न सफल भएका छौँ, ती अधिकारीको भनाइ छ। मेयर सिंहमाथि जिल्ला प्रहरी कार्यालय पर्सामा 2080को फागुनमै किटानी जाहेरी परेको थियो। त्यति बेला प्रहरीले उक्त जाहेरी करिब 15 दिनसम्म होल्ड गरेर राखेको थियो। तर पछि चौतर्फी दबाव आएपछि बल्ल जाहेरी दर्ता भएको थियो। सिंह जनता समाजवादी पार्टीबाट उम्मेद्वार बनेर 10 जेठ 2079मा मेयरमा निर्वाचित भएका थिए। 2080कै पुसको अन्त्यतिर मेयर सिंहले आफू नक्कली बाबु बनेर एकजना युवतीलाई नागरिकता दिलाइदिएको सार्वजनिक भएको थियो। त्यसबेला जिल्ला प्रशासन कार्यालय पर्साले छानबिन गर्दा ढड्डाबाट अनुसूची नै गायब भेटिएको थियो। प्रशासनले 13 साउन 2075मा नागरिकता जारी गरेको विवरणहरू सार्वजनिक भएको थियो। यसबारे छानबिन गर्न गृह मन्त्रालयले समिति समेत बनाएको थियो। त्यसक्रममा उनले नागरिकता लिने युवती अर्की श्रीमतीबाट जन्मिएकी आफ्नै छोरी भएको बताएका थिए। पछि दोस्रो श्रीमती भनिएकी महिलाले अदालतमा अंश र डिभोर्सको मुद्दा समेत दिएको अधिकारीहरूको भनाइ छ। राष्ट्रिय सभाको बैठक स्थगित भएको छ। विपक्षी दलहरूले अवरोध गरेपछि बैठक स्थगित भएको अध्यक्ष नारायण प्रसाद दाहालले घोषणा गर्नुभयो। उहाँका अनुसार बैठक भोलि दिउँसो 12:15 बजीसम्मका लागि स्थगित गरिएको छ। प्रधानमन्त्री बालेन शाहले प्रतिनिधि सभा बैठकमा दिएको सीमा सम्बन्धी अभिव्यक्ति फिर्ता लिनुपर्ने बताउँदै विपक्षी दलहरूले अवरोध गरेका हुन्। बैठक सुरु हुन साथ उनीहरू उठेर अवरोध गरेका थिए। त्यसपछि अध्यक्ष दाहालले बोल्न समय दिनुभएको थियो। उनीहरूले प्रधानमन्त्रीको अभिव्यक्ति गैर जिम्मेवार भएको भन्दै फिर्ता लिन माग गरेका छन्। नेपाली कङ्ग्रेसका राष्ट्रिय सभाका सचेतक पदमबहादुर परियारले प्रधानमन्त्री बालेन्द्र शाहले नेपालले पनि भारतको धेरै ठाउँ मिचेको छ भनी दिएको अभिव्यक्तिबारे माफी नमागेसम्म संसद बैठक चल्न नदिने बताउनु भएको छ। मङ्गलबार राष्ट्रिय सभा बैठक सुरु हुन साथ उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति आपत्तिजनक भएकाले उहाँले सदनमा आएर माफी नमागेसम्म बैठक चल्न नदिने बताउनु भएको छ। प्रमुख सचेतक परियारले प्रधानमन्त्री शाह कूटनीतिक र राजनीति सम्बन्धी सामान्य ज्ञान समेत नभएको कुरा पनि छताछुल्ल भएको बताउनु भएको छ। उहाँले प्रधानमन्त्रीको उक्त अभिव्यक्ति कङ्ग्रेसका लागि कुनै पनि हालतमा स्वीकार्य नहुने अडान पनि दोहोऱ्याउनु भएको छ। विपक्षी दलहरूले प्रतिनिधि सभा बैठकमा बेल घेराउ गर्दै नाराबाजी गरेपछि सभामुख डीपी अर्यालले बैठक स्थगित गर्नुभएको छ। उहाँले प्रतिनिधि सभाको अर्को बैठक जेठ 25 गते मात्रै बस्ने जानकारी गराउनु भएको छ। दिउँसो 1 बजे बस्ने तय भएको बैठक 2 घण्टा ढिला सुरु भएको थियो। बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री बालेन शाहले नेपालले पनि भारतको भूमि मिचेको अभिव्यक्ति दिएको भन्दै त्यसलाई सच्याउन र माफी माग्न माग राखेका छन्। उनीहरूले नाराबाजी गर्दै बेल घेराउ गर्न थालेपछि सभामुखले बैठक स्थगित भएको सूचना जारी गर्नुभएको थियो। संस्कृति पार्टीका अध्यक्ष अर्क साम्पाङले संसदमा प्रधानमन्त्री बालेन शाहको हाजिरी खोज्नु भएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 4 मा सभाको बैठकमा आसन ग्रहण गर्नुअघि प्रत्येक सदस्यले बैठक कक्ष बाहिर रहेको उपकक्षमा राखिएको हाजिरी पुस्तिका वा विद्युतीय उपस्थिति उपकरणमा उपस्थिति जनाउनु पर्ने व्यवस्था छ। बैठकमा सदस्यको उपस्थिति सम्बन्धी जानकारी सचिवालयले विद्युतीय माध्यमबाट सार्वजनिक गर्न सक्नेछ। नियमावलीको यही नियम स्मरण गर्दै साम्पाङले प्रधानमन्त्री बालेनको हाजिरी खोज्नु भएको हो। प्रधानमन्त्रीज्यू यहाँ आउँदाखेरि हाजिर गर्नुभएको छ कि छैन? साम्पाङले भन्नुभयो, यदि उहाँले हाजिर गर्नुभएको छैन भने उहाँ यो प्रतिनिधि सभाको सदस्य नरहेको ठहर हुन्छ। प्रतिनिधि सभा सदस्य नरहेको अवस्थामा प्रधानमन्त्री पद स्वतः रद्द हुने उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसले प्रधानमन्त्री बालेन शाहले माफी माग्नुपर्ने अडान दोहोऱ्याएको छ। मङ्गलबारको प्रतिनिधि सभा बैठकमा धारणा राख्दै कङ्ग्रेस सांसद अभिषेक प्रताप शाहले प्रधानमन्त्रीले दिएको अभिव्यक्ति संवेदनशील भएको जिकिर गर्नुभयो। साथै उहाँले संसदमा आएर माफी माग्नुपर्ने कङ्ग्रेसको अडान यथावत रहेको बताउनु भएको छ। हामी यो विषयलाई लिएर संवेदनशील छौँ। प्रधानमन्त्री आएर संसदमा माफी माग्नुपर्छ अनि त्यसपछि मात्रै हामी संसद चलाउन दिन्छौँ, उहाँको भनाइ थियो। तत्कालीन गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सुदन गुरुङमाथि छानबिन गर्न थप 5 दिनको समय थप गरिएको छ। मङ्गलबारदेखि लागू हुने गरी 5 दिनको समय थप गरिएको छानबिन समितिका अध्यक्ष अच्युतम प्रसाद भण्डारीले जानकारी दिनुभएको छ। म्याद अपुग भएकाले हामीले 5 दिनको समय माग गरेका थियौँ। 5 दिन म्याद थप भएको पत्र प्राप्त भएको छ। अबको 5 दिन छानबिन सकाएर प्रतिवेदन बुझाउँछौँ, भण्डारीले भन्नुभएको छ। समितिले गुरुङसँग बयान लिइसकेको छ। बयान लिनुअघि समितिले उहाँमाथि लागेका आरोपबारे सम्बन्धित क्षेत्रसँग बुझ्नेदेखि सम्पत्ति विवरण केलाएर अध्ययन गरेको बताइएको छ।
स्वर्गीय राजा वीरेन्द्र शान्ति प्रतिष्ठानले नारायणहिटी दरबार हत्याकाण्डको सत्य तथ्य छानबिन गरी सार्वजनिक गर्न माग गरेको छ। प्रतिष्ठानले मंगलबार स्वर्गीय राजा वीरेन्द्र विक्रम शाहदेवको 25औं स्मृति सभाको आयोजना गरी दरबार हत्याकाण्डको सत्य तथ्य सार्वजनिक गर्न माग गरेको हो। दरबार हत्याकाण्ड भएको 25 वर्ष पुरा हुँदासम्म घटनाको निष्पक्ष छानबिन हुन नसक्नु दुर्भाग्यपूर्ण रहेको प्रतिष्ठानका महासचिव रञ्जित धमलाले बताउनुभयो। 2058 साल जेठ 19 गते भएको दरबार हत्याकाण्ड नेपालको इतिहासकै अत्यन्त दुःखद र रहस्यमय घटनामध्ये एक भएको उहाँको भनाइ थियो। राजा वीरेन्द्र, रानी ऐश्वर्य सहित राजपरिवारका 10 सदस्यको ज्यान गएको उक्त घटनाको वास्तविकता अझै जनता सामु आउन नसक्नु राज्यको गम्भीर कमजोरी भएको उहाँको भनाइ थियो। उहाँले दरबार हत्याकाण्ड भएको दिनलाई नेपालको इतिहासमा कालो दिनको रूपमा औपचारिक रूपमा दर्ज गर्न समेत सरकारसँग माग गर्नुभएको छ। नेपालमा अनुसन्धानमा आधारित नीति निर्माणलाई प्रवर्धन गर्ने उद्देश्यसहित पोखरा विश्वविद्यालय र युएनडिपी नेपाल बीच सम्झौता भएको छ। विश्वविद्यालय अन्तर्गतको मानविकी तथा सामाजिक विज्ञान संकाय र युएनडिपी बीच सङ्घीयता सम्बन्धी प्रमाणमा आधारित नीतिगत अनुसन्धानका लागि सोमबार सहमति पत्रमा हस्ताक्षर भएको हो। यस सम्झौता अन्तर्गत विश्वविद्यालयमा पहिलोपटक पोलिसी ल्याब स्थापना गरिने भएको छ। यो ल्याबले युवा अनुसन्धानकर्ता र नीतिगत अभ्यासकर्ताको नयाँ पुस्ता तयार गर्न, प्राज्ञिक अनुसन्धान र नीति निर्माण बीचको सम्बन्धलाई बलियो बनाउन तथा नेपालमा अनुसन्धानमा आधारित विकासका लागि व्यावहारिक ज्ञान उत्पादन गर्न सहयोग पुर्याउने अपेक्षा गरिएको छ। सम्झौता हस्ताक्षर कार्यक्रमलाई सम्बोधन गर्दै मानविकी तथा सामाजिक विज्ञान संकायका डिन अजय थापाले यो सहकार्यलाई विश्वविद्यालयका लागि महत्त्वपूर्ण अवसरको रूपमा वर्णन गर्नुभएको छ। उहाँले विश्वविद्यालयमाथि विश्वास गरेर साझेदारी गरिएकोमा युएनडिपी नेपालकी आवासीय प्रतिनिधि क्योको योकोसुका प्रति कृतज्ञता व्यक्त गर्नुभएको छ। साथै उहाँले यो प्रक्रियालाई सफल बनाउन सहयोग गर्ने उपकुलपति विष्णुराज तिवारी र स्टार हरिबहादुर खड्का लगायत युएनडिपी र प्रादेशिक शासन शुद्धिकरण कार्यक्रमको टोलीलाई धन्यवाद समेत दिनुभएको छ। नेपालको सङ्घीय शासन प्रणाली र अन्तर सरकारी सम्बन्धबारे युवाहरूमा साझा बुझाइ निर्माण गर्ने उद्देश्यका साथ पोखरामा प्रदेश स्तरीय संवाद कार्यक्रम सम्पन्न भएको छ। गण्डकी प्रदेशको राजधानी पोखरामा आयोजित सङ्घीयता युवा संवादले वित्तीय सङ्घीयता तथा समावेशी शासनका विविध आयाममा केन्द्रित रहेर छलफल चलाएको थियो। प्रदेश तथा स्थानीय शासन सबलीकरण कार्यक्रम PLGSP र फेडरलिजम एन्ड लोकलाइजेसन FLC को सहकार्यमा आयोजित यस कार्यक्रममा विद्यार्थी, सामाजिक अभियन्ता, जनप्रतिनिधि र नागरिक समाजका प्रतिनिधिहरूसहित करिब 70 जना युवाहरूको सक्रिय सहभागिता रहेको थियो। छलफलका क्रममा सङ्घीयता कार्यान्वयन र समावेशी लोकतन्त्रका विविध पाटाहरूमा गहन मन्थन भएको छ। सहभागीहरूले सरकारका विभिन्न तहहरूबीचको अन्तर्सम्बन्ध र त्यसमा युवाहरूको भूमिकाबारे आफ्नो धारणाहरू राखेका थिए। कार्यक्रममा लैङ्गिक समानता, अपाङ्गता तथा सामाजिक समावेशीकरणको सवाललाई केन्द्रमा राखेर विषयगत सत्रहरू सञ्चालन गरिएका थिए। शासन व्यवस्थामा केवल प्रतिनिधित्व मात्र पर्याप्त नभएको र अब वास्तविक समावेशिता सुनिश्चित हुनुपर्ने सहभागीहरूको सामूहिक ठम्याइ थियो। विभिन्न सत्रहरूमा सङ्घीयताविद डाक्टर खेमलाल देवकोटा, संविधान सभा सदस्य प्रहलाद लामिछाने, राष्ट्रिय सभाका पूर्व सदस्य प्रकाश पन्त, मोहम्मद आयुब र FLC का वरिष्ठ कार्यक्रम संयोजक कृष्ण कुमार शाहले सहजीकरण गर्नुभएको थियो। विज्ञहरूले बजेट सिमुलेसन, जिम्मेवारी नक्साङ्कन र अन्तर सरकारी समन्वयन जस्ता व्यावहारिक अभ्यासहरू गराएका थिए। कार्यक्रमको अन्तिम सत्रमा सबै सिकाइ र निष्कर्षलाई समेटेर एक साझा घोषणापत्रको रूपमा प्रदेश युवा सङ्घीयता चार्टर समेत तयार गरिएको छ। बुटोलको मुख्य व्यापारिक केन्द्र अमरपथको तिनाउ सुनचाँदी पसलमा चोरी भएको छ। पसलबाट करिब 80 तोला बराबरको सुनको गहना र सुन चोरी भएको पसलका सञ्चालक दीपक सेन्चुरीले प्रहरीलाई जानकारी दिएको इलाका प्रहरी कार्यालय बुटोलले जनाएको छ। 80 तोला सुनको अहिलेको बजार मूल्य करिब 2.5 करोड रुपियाँ हुन्छ। रातको समयमा पसलको च्यानल गेटको ताला खोलेर चोर भित्र पसेको पाइएको छ। 50वटा फरक फरक चाबी प्रयोग गरी लकर खोलेर सुनका गरगहना चोरी गरेको पाइएको डिएसपी श्रीचान्द श्रीवास्तवले बताउनु भएको छ। पसल सञ्चालक दीपक सेन्चुरी पोखरा गएको तथा पसलको सीसीटीभी क्यामेरा बिग्रेको समयमा चोरी भएकाले घटना शङ्कास्पद देखिएको डिएसपी श्रीवास्तवले बताउनु भएको छ। चोरीको घटना आइतबार राति भए पनि दीपक पोखराबाट सोमबार साँझ अबेर बुटोल फर्केर प्रहरीलाई चोरीबारे जानकारी गराएका थिए। बुटोल 4 अमरपथमा भाडाको सटरमा करिब 40 वर्षदेखि सञ्चालनमा रहेको तिनाउ सुनचाँदी पसल इलाका प्रहरी कार्यालय बुटोल र अमरपथ प्रहरी बिटको नजिकै पर्छ। पसलमा एकजना आफन्त र एकजना कामदार गरी दुईजना कर्मचारी थिए। प्रारम्भिक अनुसन्धानमा पसल सीसीटीभी क्यामेरा बिग्रेको जानकारी भएको व्यक्तिको घटनामा संलग्नता हुन सक्ने अनुमान छ। प्रहरीले विभिन्न कोणबाट अनुसन्धान गरेर सकेसम्म छिटोभन्दा छिटो चोर पत्ता लगाउने डीएसपी श्रीवास्तवले बताउनु भएको छ। प्रमुख व्यापारिक केन्द्रमा चोरी भएपछि सुनचाँदी व्यवसायीहरू त्रसित बनेको सुनचाँदी व्यवसायी सङ्घ बुटौलका अध्यक्ष गकुल विश्वकर्माले बताउनु भएको छ। प्रहरी प्रशासनले यस घटनामा संलग्नलाई छिटोभन्दा छिटो पक्राउ गरी कारवाही गर्नुपर्ने सङ्घले माग राखेको छ। नेपाली पुरुष क्रिकेट टोली जापानमा हुने एसियन गेम्सका लागि छनौट भएको छ। एसियन गेम्स छनौट अन्तर्गत मंगलबार भएको समूह एकको खेलमा मलेसियाले चीनलाई पराजित गरेपछि मलेसियासँगै नेपाल पनि छनौट भएको हो। 7 टोली सहभागी छनौट प्रतियोगितालाई दुई समूहमा विभाजन गरिएको थियो। हरेक समूहबाट शीर्ष दुई टोली सेमिफाइनल प्रवेश गर्ने प्रावधान छ भने सेमिफाइनल पुग्ने चारवटै टोली एसियन गेम्समा पुग्छन्। नेपालको समूहमा मलेसिया र चीन मात्र थिए। कतारले नाम फिर्ता लिएपछि नेपाल र मलेसियाले एक एक खेल जित्ने बित्तिकै शीर्ष दुईको टुङ्गो लागेको हो। नेपालले आइतबार भएको खेलमा चीनलाई पराजित गरेको थियो। अब नेपाल र मलेसिया बिहिबार समूह विजेताका लागि खेल्नेछन्। नेपाली महिला टोली क्रिकेट भने चीनसँग पराजित भएर छनौट हुन असफल भएको थियो। मंगलबार सुनचाँदीको भाव बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासङ्घका अनुसार सुन तोलामा 400 रुपियाँ र चाँदी 50 रुपियाँ बढेको छ। महासङ्घले सुनको भाव प्रति तोला 3,11,300 रुपियाँ तोकेको छ। अघिल्लो दिन 3,10,900 रुपियाँ थियो। बजेटले सुनको भन्सार दर 10%बाट 20% पुर्याएपछि त्यसलाई आइतबार समायोजन गर्दा मूल्य एकै दिन 20,500 रुपियाँ बढेको थियो। चाँदीको भाव तोलामा 50 बढेको छ। अघिल्लो दिन 5,355 रुपियाँमा कारोबार भएको चाँदी आज 5,405 रुपियाँ कायम भएको छ। सर्वोत्तम सिमेन्टको प्राथमिक सेयर आइपिओ आगामी जेठ 28 गतेदेखि खुल्ने भएको छ। कम्पनीले जारी पुँजी 34 करोड रुपियाँको 25% अर्थात् अङ्कित मूल्य 100का दरले 8,50,000 किता सर्वसाधारण समूहमा निष्कासन गर्न लागेको छ। आइपिओमा असार 2 गतेसम्म आवेदन दिन सकिनेछ। यस आइपिओमा असार 10 गतेसम्म आवेदन दिन सकिनेछ। गत पुस मसान्तको अपरिष्कृत वित्तीय विवरण अनुसार कम्पनीको प्रति सेयर नेटवर्थ 116.41 रुपियाँ छ। त्यस्तै प्रति सेयर आम्दानी 7.58 रुपियाँ रहेको छ। सो अवधिसम्म सञ्चित नाफा 4 करोड 18 लाख रुपियाँ रहेको छ। अघिल्लो दिन 26 अङ्क घटेको सेयर बजार मङ्गलबार 22.21 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से परिसूचक 2777 अङ्कमा कायम भएको छ। सुरुवाती बजारमा केही उतार चढाव देखिए पनि 12:25 बजेपछि भने उकालो गति लियो। 184 कम्पनीको मूल्य बढ्दा 88को घट्यो भने 10को स्थिर रह्यो। कारोबार रकम भने केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 61 करोडको कारोबार भएकोमा आज 5 अर्ब 26 करोडको भयो। फाइनेन्स समूहको सूचकमा उच्च वृद्धि देखिएको छ। यो समूहको सूचक 6% बढ्यो। केही फाइनेन्स कम्पनीको मूल्यमा उच्च वृद्धि हुँदा समूह नै प्रभावित बन्यो। आज धेरै कारोबार भएका कम्पनीमा आँखो खोला जलविद्युत, नेपाल पुनर्बिमा, रिडी पावर, सेन्ट्रल फाइनेन्स र हिमालयन रिइन्सुरेन्स रहेका छन्। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले लेबनानमा इजरायलले गरिरहेको सैन्य गतिविधि र आक्रमणको श्रृङ्खलालाई लिएर इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुसँग कडा आक्रोश व्यक्त गरेका छन्। स्रोतका अनुसार सोमबार भएको टेलिफोन वार्तामा ट्रम्पले अत्यन्तै आक्रामक र अमर्यादित शब्दहरू प्रयोग गर्दै नेतन्याहुलाई हप्काएका थिए। इरानसँग जारी शान्ति वार्ता बिग्रने खतरा बढेपछि ट्रम्प इजरायली प्रधानमन्त्रीमाथि खनिएका हुन्। कुराकानीका क्रममा ट्रम्पले नेतन्याहुलाई पागलको संज्ञा दिँदै उनीप्रति कृतघातको आरोप समेत लगाएका छन्। भ्रष्टाचारको मुद्दामा आफूले सहयोग गरेकै कारण उनी जेल जानबाट जोगिएको दावी ट्रम्पले फोनमा गरेका थिए। अमेरिकी अधिकारीहरूका अनुसार ट्रम्पले नेतन्याहुलाई भनेका थिए, तिमी पूर्ण रूपमा गलत भएका छौ। यदि म नभएको भए तिमी अहिले जेलमा हुन्थ्यौ। मैले तिम्रो रक्षा गरिरहेको छु, तर अहिले यो कदमका कारण सबैले तिमीलाई र इजरायललाई घृणा गर्न थालेका छन्। ट्रम्पले लेबनानको राजधानी बेरुतमा बमबारी गर्ने इजरायलको योजनामा तत्काल रोक लगाउन आदेश दिँदै त्यसो गरेमा इजरायल एक्लिने चेतावनी दिएका छन्। ट्रम्पले इजरायललाई आफ्नो रक्षा गर्ने अधिकार रहेको स्वीकार गरे पनि पछिल्ला दिनमा नेतन्याहुले चालेका कदमहरू असन्तुलित र अत्याधिक आक्रामक भएको महसुस गरेका छन्। लेबनानमा ठूलो सङ्ख्यामा सर्वसाधारण मारिएको र हिजबुल्लाका एक कमान्डरलाई मार्नका लागि पुरै भवनहरू भत्काउने इजरायली शैलीप्रति ट्रम्पले कडा आपत्ति जनाएका छन्। अमेरिकी दबावपछि इजरायलले हालका लागि बेरुतमा आक्रमण गर्ने आफ्नो योजना स्थगित गरेको एक इजरायली अधिकारीले पुष्टि गरेका छन्। यस टेलिफोन वार्तापछि प्रधानमन्त्री नेतन्याहुको कार्यालयले एक विज्ञप्ति जारी गर्दै हिजबुल्लाले आक्रमण नरोकेसम्म आफूहरूले बेरुतमा आक्रमण गर्न सक्ने र दक्षिणी लेबनानमा सैन्य अपरेसन जारी रहने बताएको छ। इन्डोनेसियाको पूर्वी पपुवा प्रान्तमा दोस्रो विश्वयुद्धकालीन एक शक्तिशाली बम विस्फोट हुँदा कम्तीमा 5 जनाको मृत्यु भएको छ भने अन्य 3 जना बेपत्ता भएका छन्। बाक्लो बस्ती भएको गाउँमा उक्त विस्फोट भएको थियो।
थियो। विस्फोटका कारण नजिकै रहेका घरहरूमा ठूलो क्षति पुगेको छ। घटनास्थलमा अझै पनि अन्य विस्फोटक पदार्थ हुन सक्ने जोखिमलाई मध्यनजर गर्दै रातको समयमा खोजी तथा उद्धार कार्य स्थगित गरिएको प्रहरीले जनाएको छ। विस्फोटपछि अधिकारीहरूले उक्त क्षेत्रलाई नियन्त्रणमा लिई सर्वसाधारणका लागि निषेध गरेका छन्। पूर्ण सुरक्षाको सुनिश्चितता नभएसम्म स्थानीयलाई यस क्षेत्रमा प्रवेश नगर्न चेतावनी दिएको छ। बेपत्ता भएकाहरूको खोजी र उद्धार कार्य सोमबार पुनः सुरु गरिने बताइएको छ। दोस्रो विश्वयुद्धको समयमा सन् 1942मा जापानले इन्डोनेसियामा आक्रमण गरी 3 वर्षभन्दा बढी समय आफ्नो कब्जामा राखेको थियो। सोही समयका ठूलो परिणामका विस्फोटक पदार्थहरू यस दक्षिण पूर्वी एसियाली मुलुकका विभिन्न भागमा अझै पनि सुरक्षा चुनौतीका रूपमा बाँकी रहेका छन्। दक्षिण कोरियाको एक एरोस्पेस प्लान्टमा भएको विस्फोटमा परी 5 जनाको मृत्यु भएको छ भने अन्य 2 जना घाइते भएका छन्। राजधानी सोलबाट करिब 150 किलोमिटर दक्षिणमा पर्ने डेजोन स्थित हनवा एरोस्पेस प्लान्टमा उक्त दुर्घटना भएको स्थानीय समाचार एजेन्सी योनापका अनुसार स्थानीय समयअनुसार बिहान 10:49 बजे विस्फोटको खबर प्राप्त भएको थियो। मुलुकको अग्रणी एरोस्पेस तथा रक्षा कम्पनीका रूपमा रहेको हनावा एरोस्पेसको प्लान्टमा आगलागी भएपछि अग्नि नियन्त्रकले बिहान 11:17 बजे लेभल 1 को आपतकालीन प्रतिकार्य सुरु गरेका थिए। सुरक्षाकर्मी र दमकलको सक्रियतामा बिहान 11:49 बजेसम्ममा आगो पूर्ण रूपमा नियन्त्रणमा लिएको थियो। प्रहरी अग्नि नियन्त्रण अधिकारीहरूका अनुसार विस्फोट प्लान्टको पहिलो तलामा भएको थियो। विस्फोटको स्पष्ट कारण हालसम्म खुल्न सकेको छैन। अमेरिकी सेनाको मध्य कमान्ड सेन्ट्रल कमान्डले गत सप्ताहन्तमा इरानका विभिन्न सैन्य ठेगानाहरूमा आत्मरक्षात्मक आक्रमण गरिएको जानकारी दिएको छ। इरानको राडर केन्द्र, कमान्ड एन्ड कन्ट्रोल साइट र ड्रोन सञ्चालन केन्द्रहरूलाई लक्षित गरी उक्त कारबाही गरिएको अमेरिकी पक्षले जनाएको छ। सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत जारी गरेको विज्ञप्ति अनुसार शनिबार र आइतबार गरिएका यी आक्रमणहरू इरानी पक्षको आक्रामक गतिविधि विरुद्धको जवाफ रहेको छ। अन्तर्राष्ट्रिय जलक्षेत्रमा उडान भइरहेको अमेरिकी MQ-1 ड्रोनलाई इरानी पक्षले खसालेपछि अमेरिकाले यो कदम चालेको हो। प्रजातान्त्रिक गणतन्त्र कङ्गोको उत्तरपूर्वी इतुरी प्रान्तको राजधानी बुनियामा इबोला भाइरसबाट संक्रमित 5 जना बिरामीहरू उपचारपछि निको भएका छन्। स्वास्थ्य अधिकारीहरूले दिएको जानकारी अनुसार निको हुनेहरूमा 4 जना स्वास्थ्यकर्मी र 1 जना प्रयोगशाला कर्मचारी रहेका छन्। कङ्गोको राष्ट्रिय जनस्वास्थ्य संस्थानका महानिर्देशकका अनुसार इबोला उपचार केन्द्रबाट 4 जना नर्स तथा स्वास्थ्यकर्मीलाई डिस्चार्ज गरिएको पुष्टि गरेका छन्। उनीहरूको स्वास्थ्य परीक्षणमा लगातार 2 पटक नतिजा नकारात्मक आएपछि घर पठाइएको हो। मर्मत सम्भार तथा स्तरोन्नतिको कार्य सम्पन्न भएपछि कुवैत अन्तर्राष्ट्रिय विमानस्थलले सोमबारदेखि अरब तथा अन्तर्राष्ट्रिय वायु सेवाका लागि पुनः उडान सञ्चालन सुरु गरेको छ। विमानस्थललाई चरणबद्ध रूपमा खुल्ला गर्ने योजना अन्तर्गत यो सेवा सुरु गरिएको कुवैत न्युज एजेन्सीका अनुसार विमानस्थलको टर्मिनल 1बाट यात्रु सेवा सुरु गरिएको छ। हवाई ट्राफिक प्रवाहलाई सहज बनाउन, यात्रा प्रक्रियालाई व्यवस्थित तुल्याउन र उडान सङ्ख्यामा हुने क्रमिक वृद्धिलाई सम्बोधन गर्न आवश्यक प्राविधिक तयारीहरू पूरा गरिएको छ। नागरिक उड्डयनका कार्यवाहक महानिर्देशकका अनुसार प्रारम्भिक चरणमा प्रत्येक वायुसेवा कम्पनीलाई दैनिक एक उडानको अनुमति दिएको छ। क्षेत्रीय तनाव र द्वन्द्वका कारण गत फेब्रुअरीको अन्त्यदेखि बन्द रहेको उक्त विमानस्थल अप्रिल महिनामा चरणबद्ध रूपमा खोल्ने प्रक्रिया अगाडि बढाइएको थियो। कुवेतमा तैनात अमेरिकी सैन्य बललाई लक्षित गरी प्रहार गरिएको दुईवटा इरानी ब्यालिस्टिक क्षेप्यास्त्रहरू अमेरिकी सेनाले सफलतापूर्वक विफल पारेको छ। अमेरिकी सेन्ट्रल कमान्डले सामाजिक सञ्जाल एक्स मार्फत यसबारे जानकारी दिएको छ। सेन्टकमका अनुसार आइतबार ढिलो गरी ती क्षेप्यास्त्रहरू प्रहार गरिएका थिए। अमेरिकी प्रतिरक्षा प्रणालीले क्षेप्यास्त्रहरूलाई तत्कालै आकाशमै नष्ट गरिदिएको थियो। यस घटनामा कुनै पनि अमेरिकी सैन्य कर्मचारीलाई चोटपटक नलागेको र कुनै मानवीय क्षति नभएको कमान्डले स्पष्ट पारेको छ। इन्डोनेसियाको राजधानी मध्य जाकार्ता स्थित केमायोरानको केबोन कोसाङ क्षेत्रमा भीषण आगलागी भएको छ। स्थानीय सञ्चार माध्यमका अनुसार घना बस्ती रहेको उक्त क्षेत्रमा लागेको आगका कारण आकाशमा बाक्लो कालो धुवाको मुस्लो देखिएको थियो। आगलागी नियन्त्रणका लागि ठूलो सङ्ख्यामा अग्नि नियन्त्रकहरू परिचालन गरिएको थियो। आगलागीको कारण हालसम्म स्पष्ट हुन सकेको छैन। हालसम्म दुर्घटनामा कसैको पनि ज्यान गएको खबर आएको छैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। तपाईँको बाँकी पल सुखद रहोस्।